मेजर सोर्स चाहिँ आजका दिनमा टुरिस्ट जाने एरियाज एउटा चाहिँ हेरिटेज साइट्स नै हो काठमाडौँको, त्यो पनि अझ लार्जली, र त्यसपछि लुम्बिनी, अरू चाहिँ नेसनल पार्क्स एरियाहरूमा बढी छ। नेसनल पार्क्समा पनि चितवन, एभरेस्ट, कन्जर्भेसन एरियामा अन्नपूर्ण, यो एरियाजमा चाहिँ टुरिस्टको कन्सन्ट्रेसन बढी छ। र अहिले पछिल्लो दिनमा एउटा नेपाल सरकारको इनिसिएटिभ, विशेष इनिसिएटिभ भन्नुपर्छ, जुन पछिल्लो 25-30 वर्षमा 16,000 प्लस कम्युनिटी फरेस्टहरू डेभलप हो। त्यसले गर्दा नेपाललाई नेचर पोजिटिभ डेस्टिनेसनका हिसाबले प्रमोसन गर्न एकदमै हेल्पफुल भएको छ। अहिले हाम्रो नियरली 45% जस्तो ल्यान्डमा either protected or conservation or forest एरियाजका हिसाबले अगाडि छ। अब मैले यसमा भनिरहनु पर्दैन, यहाँहरूले एक्सपिरियन्स गर्नुभएको छ, थुप्रै इन्टरनेसनल चेन्स होटलहरू नेपालमा आएको छ। ट्रेकिङमा हामीले अहिले ग्रेट हिमालयन ट्रेलदेखि लिएर अरू विभिन्न ट्रेलहरूमा नेपालको छँदैछ। ट्रेलको बारेमा एउटा सानो इन्फर्मेसन यहाँसँग सेयर गर्नुपर्दाखेरि टुरिज्म क्याटेगोरीमा ट्रेकिङ शब्द चाहिँ नेपालबाट नै क्युरेट भएर एक हिसाबले ग्लोबल टुरिज्मलाई गिफ्ट भएको भनिन्छ। किन पहिला ट्रेकिङ भन्नाले अफ्रिकन कन्ट्रिजमा गाउँतिर हिँड्ने, गोरेटो बाटोमा हिँड्नेहरूलाई ट्रेकिङ भन्दो रहेछ। तर हामी कहाँ पहिला अब क्याम्पिङ, आउटडोर यस्तो खालको थिएन, जहाँ जहाँ बस्ती छ त्यहीँ त्यहीँ बास बस्दै हिँड्ने भएको भएर त्यसलाई ट्रेकिङ एक्टिभिटिज भनेर भनिएको छ।